यहाँ मान्छेहरू खोइ कहाँ गए? चुम्बक यो स्टकमा पनि चुम्बक लाउने, नेप्सेमा पनि चुम्बक लाउने, अनि बजार माथि माथि देखाउने मान्छे कहाँ गए? अचेल हराए, क्लब हाउसबाट बेपत्ता भए। तपाईँले देख्नु भएको छ भने खबर गर्नु साथी हो।
हेलो हेलो लक्ष्मी सर, नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुरको विचारमा अहिलेको बुलमा डेभलपमेन्ट ब्याङ्कमा कुन चाहिँ अलि चल्ला हजुर?
चलिसक्यो, चल्ने माल चलिसक्यो, कति चलो चलो नि, सबैभन्दा माथि गएर बस्छ। आँखा लगाइरहेको कम्पनी हो, तर चलो हो गयो, थाहै नपाइकन उडो लगे। अहिले नेप्सी अरू सबै त्यही प्राइसमा छन्, वरिपरि छन्, त्यो कम्पनी 100 रुपियाँ माथि लगेर राखेका छन् मान्छेहरूले। मैले होइन, त्यसमा मेरो केही पनि हात छैन। मैले जम्मा एकपल्ट ट्रेड गरेको हो। मैले त्यसलाई 370तिर किनेर, 70 80, 380तिर किनेर 425-30तिर लगेर बेचेको। अहिले 484 रुपियाँ भाउ छ त्यसको। हेर्नु, नेप्से तल आउँदा पनि माथि लगेर राखेको छन्, कन्टिन्यू माथि छ एकदम। एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो त्यो चाहिँ थाहा छैन। यहाँदेखि कन्टिन्यू माथि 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 लगेको लगेको छन्। हेर्नु, अरूको चार्ट तेर्सो हिँडेको छ, यसको चार्ट ठाडो परेर लगे माथि, होइन लगे। अब लगिसके, मन परेको कम्पनी लगिसके। बजार स्मार्ट हुन्छ, अगाडि नै थाहा पाउँछ, अगाडि नै लगे। ल हेर्नुहोस्, क्यापिटल कम, बैङ्क राम्रो, यसरी लगे सरहरू।
कुन कम्पनीको कुरो हो लक्ष्मी सर?
डेभलपमेन्ट ब्याङ्कमा जुन छ राम्रो बढेको त्यही हो।
ए डेभलपमेन्ट ब्याङ्क, अच्छा अच्छा। डेभलपमेन्ट ब्याङ्क त अब लान्छन् नि अनि राम्रै छ र त।
होइन, अरू नेप्से 1800 हुँदाकै भाउमा आइसके छन् होइन, त्यो चाहिँ 100 रुपियाँ माथि छ के। अरू बेला यति बेला यस्तो नेप्से 2000 हुँदा 100 रुपियाँ तल हुन्थ्यो, 100 रुपियाँ माथि पुर्याएर लगे।
मिसरी
यहाँ साथीहरू ब्रोकर होल्डिङ एउटै ब्रोकरले एकुमुलेसन गरेको छ, त्यो कति नम्बर भन्थ्यो बिर्सेँ मैले, माथि लगेर।
जति लान्छन् दिँदै जाने, जति लान्छन् दिँदै जाने, हेर्नु ल लैजाऊ भन्ने दिने, ल लैजाऊ।
तपाईँको बुल मार्केटमा तपाईँको स्ट्राटेजी काम छैन सर।
सबैजनालाई सेयर हुनु पर्यो नि त, कति दिन दिने?
होइन, हुनेले दिने भन्न खोजेको, हुनेले दिँदै जाने।
दिनको 10 किता बेचेर त्यो जिस्केर बसेर काम भएन।
होइन, हुनेले त हुनेसँग हुन्छ नि त, दिँदै जाने।
बढ्यो, अलिकति फाइदा आयो, बढ्यो भने जस्तै दियो, भोलि लाग्छ। अनि
अब अरू उपाय नै अरू उपाय छैन त के गर्ने त अरू, हेर्नु ल।
अनि यो चाहिँ बढे छैन भनेर किन्यो, अनि त्यसमा चाहिँ 10 रुपियाँ घट्छ।
अब आरबी सर हल्का सानो तिनो 10 रुपियाँ 20 रुपियाँ बढ्दाखेरि होसिएर बेच्ने दिन गए। आनन्दले राम्रो कम्पनी किन्ने छोड्ने हो होइन र भनेको।
Hello RB sir. Hello.
हजुर हजुर।
सर, यो आजको यो माइक्रो फाइनेन्सको बढाइलाई हजुर कसरी हेर्नुभएको छ सर?
त्यो माइक्रो फाइनेन्सको चाहिँ अलिकति अब पछिल्लो दिनमा करेक्सन आइरहेको थियो नि त, एक गएको हप्तै करेक्सन जस्तै देखियो नि त।
अब एउटा सानो सानो राइज एक्सपेक्ट गर्न सकिन्छ सर अझै?
अलिअलि अब आज अलिकति राम्रै स्विङ आएको थियो, अलिकति फेरि सेलिङ चाहिँ आयो, किनभने बजार चाहिँ अब रात रातै भएको हुनाले सेलिङ आयो। सेलिङ आए पनि अब अलिकति जुन लिडिङ गरिरहेको कम्पनीहरूले चाहिँ राम्रै एकुमुलेसन भएर राम्रै रेटमा बसेका छन्। जुन लिडिङ गरिरहेका छन् नि माइक्रो फाइनेन्स, तिनीहरू कम्पनीहरूमा चाहिँ अलिकति बलियोपनै देखिया छ। अब भोलि हेरौँ न, अब यो आज बढेको छ, भोलि अलिकति बढेर सेलिङ आयो भने अब अलिकति करेक्सन पुगेको छैन भन्ने हुन्छ। अब भोलि के हुन्छ, अब भोलि कतिको बलियो हुन्छ हेरौँ न। आज चाहिँ जे भयो नि करेक्सन अलिकति सिद्धिया सिद्धिया हो कि भने जस्तो भान चाहिँ देखाएको छ मार्केटले, अलिकति मान्छेले खाछन्, झम्टेरै पनि खाएको छन् पछिल्लो समय चाहिँ। अब बढ्न लागेको थियो त्यस्तो भइहाल्छ। जे भयो नि तल तल चाहिँ 2 बजेभन्दा अगाडि पनि तल तल चाहिँ बाइङ चाहिँ राम्रै थियो माइक्रो फाइनेन्सहरूमा।
त्यही त पछि लास्ट।
तल तल चाहिँ बाइङ राम्रो।
आज राम्रै उडेर खाएको छन् आरबी सर। मैले पाँच छवटा चाहिँ माइक्रो एकदम नजिकबाट निहालेँ होइन।
त्यही त नि, माथि नै गएर खाछन् अब।
उडी उडी खाइयो।
सर यो अनि आरएसडिसी आरबी सर, मसँग आरएसडिसी थियो कि सर।
के भन्नुभएको मान्छे?
उडी उडी खाइयो भने नि माइक्रो फाइनेन्स।
यो यसलाई के अब 700मा 700तिर किनेको सर, यसलाई के त्यो आफ्नो रेटतिर फाल्न पाइयो भ्याइएला सर, के भन्नुहुन्छ?
अब तपाईँको लगभग 95 96 त आजै पुग्यो, 96 97 पुगेको थियो। तपाईँले पाउनुहुन्छ, तपाईँले अलिअलि राख्नु, त्यो आत्तिनु पर्ने अवस्था छैन आरएसडिसीमा। अब घट्यो भने अब 75 80 आउला अझ पनि। त्यो बेला बरु तपाईँले जो अलिकति थपे हुन्छ, नडराइकन। 75 80, अस्ति त 60सम्म दिएको थियो। अब त्यो अवस्था आउला नआउला, मार्केटको अवस्था हेरेर तपाईँले अलिअलि थप्दा नि केही फरक पर्दैन। 70 75 त्यतिर आउँदाखेरि, 80तिर आउँदा अलिअलि थप्दा नि हुन्छ। नभए माथि गयो भने तपाईँको 720 25सम्म जान सक्ने सम्भावना छ। भोलि के हुन्छ, मार्केट कस्तो हुन्छ हेरौँ न। त्यसमा अलिकति त्यो प्रमोटरको चाहिँ अलिकति कन्भर्सन भयो अलिकति सेलिङ आयो भएर हो, नत्र आत्तिनु पर्ने स्थिति छैन त्यसमा।
प्रमोटरको सेलिङ तपाईँको यो कतिको तारिक, यो 20 मेबाट खुलेको रहेछ नि सर, 20 मेबाट मैले हेरेको थिएँ। 20 मेबाट।
होइन, त्यो अस्ति त्यो 60 70 त्यसरी दिएकै, त्यो 80बाट तल दिएकै अलिक तिनीहरूको सप्लाई अलिकति आएको जस्तो लागेको छ मलाई, त्यही आएर होला।
हजुर हजुर।
होइन, त्यस्तो सबैले बेच्दैन
तपाईँको मैले फेरि सप्लाई अनुसारको यो के अरे झरे अनुसारको भोल्युमै छैन कि सर यो झर्दाखेरि।
छैन, भोल्युम छैन, सबैले त्यसरी बेच्दा नि बेच्दैनन्, कसैले अप्ठ्यारो परेको मान्छेले बेच्ने हो। अनि फेरि तलतल आयो भने माइक्रो फाइनेन्समा बायर छ क्या, बायरले खान्छ, चिन्ता गर्नु पर्दैन, बायरले खान्छ।
त्यही भएर
त्यही भएर हामीले पनि तलतल आउँदा अलिअलि थोरै थोरै बाहिर राख्दा केही फरक पर्दैन, केही फरक पर्दैन।
त्यही त 40 600 630 40तिर आउला र किनौँला भनेर एभरेजिङ नगरी बसेँ सर म है। तपाईँको जुन तरिकाले एक्सपेक्ट गरेको थिएँ मैले यो कन्भर्जनको सप्लाई, त्यो सप्लाई नै आइपुगेन कि।
त्यति त
हेर्नु न तपाईँको रातो क्यान्डल 4-5वटा लगातार बन्दा नि तपाईँको दिनमा 20,000 30,000 किताभन्दा कारोबारै भएको छैन कि।
त्यत्रो भएको छैन। अस्ति ताको मान्छे 740 50मा फसेका पनि छन्, उनीहरूले नै अलिकति एभरेज गर्न खोजेका होला नि, त्यसरी स्टप लस पनि आएको छैन, त्यो भोल्युममा स्टप लस आएको छैन, कन्भर्सन सेयर पनि त्यसरी आएको छैन। 680देखि 70को बिचमा चाहिँ अलिकति काम भयो, त्यहाँभन्दा तल घटेर चाहिँ त्यस्तो धेरै काम भएको छैन।
यो जुन यो 65बाट माथि नै 700को रेन्जमा राम्रो बाई भएको थियो नि सर त्यसलामा, यो हजुरले भन्दाखेरि मैले हेरेको हो कि सर, त्यसलामा हजुरले 62ले एफएमडिबिएल र आरएसडिसीलाई किनिरहेको थियो नि सर माथि 700को रेन्जमा।
हजुर हजुर हजुर।
हो, त्यसले त्यो किताहरू सल्टायो सर, भ्यायो, त्यसले किता सल्टाएर भ्यायो।
62कोबाट चाहिँ तिनीहरूले 700 त्यो 30 40मा 40 50मा बेचे, प्रायः जसो तिनीहरूले बेचे। अब तिनीहरूले अब अलिकति करेक्सनको चाहिँ आशा गरेर बसेका छन्।
हजुर सर।
अब त्यो लेभलको करेक्सन भएको छैन। अब त्यो खोइ होला जस्तो पनि छैन, अलिकति मुभमेन्टहरू आइरहेको छ। फेरि सस्तो सेयरहरू तिनीहरू नै हो नि, त्यो एनएमबी माइक्रो फाइनेन्स भयो, एफएमडिबिएल भयो, अब मेरो माइक्रो फाइनेन्सहरू भयो, त्यो 700 रेन्जका त्यो 4-5वटा हो। अनि तिनीहरू फेरि फन्डामेन्टल्ली पनि त्यति नराम्रा छैनन्। एनएमबी माइक्रो फाइनेन्सको चाहिँ अलिकति त्यो रिपोर्ट अझ माइनसै छ, त्यही पनि त्यसको पनि स्विङ राम्रो छ। हेर्नु न, आजै पनि हिजो अस्ति त्यो 640 50सम्म कारोबार भएको, आज लगभग 700को नजिक नजिक पुगेको छ। भनेपछि उसमा पनि मुभमेन्ट राम्रो छ क्या एनएमबी माइक्रो फाइनेन्समा पनि।
हो, एनएमबीमा त तपाईँको सुपर ट्रेन्ड पनि रातो भयो कि भइसकेको छैन अझै, त्यसमा त राम्रै छ तपाईँको यो।
त्यस कारणले
अनि आरएसडिसीको प्रमोटर सेयर चाहिँ को कोसँग रहेछ सर, अलि हेर्नुभएको थियो सर यसो यसको?
त्यो चाहिँ मैले ठ्याक्कै हेरिनँ। अब त्यो सबै सेलमा आउँदैन क्या यो रेटमा। मार्केट अलिकति मान्छेलाई आशा छ, मान्छेले 800-900 हजारतिरै बेच्ने भनेर आशा बनाएर बसेका छन्। अहिले त्यस्तो धेरै सेल आउँदैन, अलिअलि आउने हो। तल तल आउँदाखेरि खाने, अब माथि जाँदाखेरि के गर्ने आफ्नो विचार गर्ने, त्यो छँदैछ।
त्यो त फेरि हरेक वर्ष डिभिडेन्ड, यसले डिभिडेन्ड दिन सक्ला सर यो वर्ष?
दिन्छ दिन्छ, पोहोर पनि 8.5% बोनस दियो, अहिले पनि त्यस्तै लगभग पोहोरकै हिसाब किताबमा 7.5 8%को बिचमा, नभए 10%सम्म भने नि 8-10%को बिचमा लगभग आउँछ।
ए हुन्छ सर, हस्, thank you. अनि सर यो पाइपलाइनमा भएका यो आइपिओहरू चाहिँ के अब सेभेनको अध्यक्ष नआएसम्म नआउने नै हो सर?
त्यो त होला, त्यो त सबै हामीलाई के थाहा र। अब त्यो अहिले नआए नि केही छैन क्या, तिमी त टेन्सन नलिनु। त्यो राइट त्यो सेभेनको अध्यक्ष हामीलाई चाहिएको छैन अहिले, त्यो नआए नि हुन्छ एक वर्ष।
होइन, यो मार्केट तल तल, मार्केट तल तल हुँदैन आओस् भनेर क्या, माथि माथि हुँदाखेरि किन आउने, माथि माथि हुँदाखेरि झन् लफडा गर्ला।
माथि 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 हुँदा आउने हो, माथि माथि तपाईँको आगा घिउवाले जस्तो त्यो झ्वार झ्वार खाइदिन्छ, त्यो मतलबै हुँदैन। अहिले तल चाहिँ प्रेसर पर्छ बढी।
फेरि यस्तो हुन्छ क्या, मलाई त फेरि यो आइपिओ आएको त टुप्पा टुप्पा किन्न मन लाग्छ कि, त्यही भएर मै बिग्रिन्छु कि।
होइन, ठिकै छ, पछि मार्केट बढेपछि किन होला नि, त्यो केही फरक परेन।
तल तल आयो भने।
तपाईँको अहिले यो प्रिमियममा आउने अनि प्रिमियमले पैसा लैजान्छ। आइपिएल त खासै त्यस्तो समस्या पार्दैन, त 10 किताले हो, कता कता पुग्छ। यो राइट र प्रिमियमले चाहिँ अलिकति बजारलाई समस्या पार्छ, त्यो चाहिँ पछि नै आएर राम्रो हुन्छ, टेन्सन नलिनु त्यसलाई।
माइक्रोको फोर्थ क्वार्टर रिपोर्ट कस्तो एक्सपेक्ट गर्नुभएको छ सर?
अब थर्ड क्वार्टरमा अलिकति सुधारेको छ, फोर्थ क्वार्टरमा नि अलिकति योभन्दा सुधारेर आउला, किनभने ठुलो मात्रामा एकुमुलेसन भएको छ, ठुल्ठुला मान्छेहरूले त्यत्रा भोल्युममा काम भएको छ, उनीहरूले यसै चाहिँ त्यत्रो पैसा लगानी गरेका त छैनन् नि त। उनीहरूले नि अब विशेष अब केही जानकारी पाएरै केही राम्रो हुन्छ है भनेर लगानी गरेका छन्। पुराना माइक्रोमा जसले पुराना काम गरेका थिए, बिचमा जसले बेचेका थिए, उनीहरू नै अहिले फर्केर त्यसमा काम गरिरहेका छन् भनेपछि त्यसको केही राम्रो नै हुन्छ भन्ने आशले उनीहरूले त्यसरी त्यत्रो लगानी गरेका हो। अब हामीले एचएलबिएसएललाई हेरौँ न, अब एचएलबिएसएलको आज 80,000 किता कारोबार भएको छ, त्यसकारण त्यो चाहिँ अब अस्ति 1300 पुगेर करेक्सन भएर 1100 चाहिँ 70 75 78तिर भन्दा तल त्यति झरेन भनेपछि त्यसमा त्यति राम्रो भोल्युममा काम भइरहेछ भनेदेखि मान्छेहरू अझ पनि यो माइक्रोपट्टि आशावादी छन् र रिपोर्टहरू अझ पनि राम्रो आउँछ भन्ने आशले नै मान्छेले त्यत्रो लगानी गरेर त्यसरी किनिरहेछन्। त्यस कारणले अब माइक्रोमा मान्छेले अलिकति रिपोर्ट राम्रै आउँछ भन्ने चाहिँ आशा छ मान्छेमा। डिभिडेन्ड यो साल चाहिँ 15%को क्यापले केही फरक पर्दैन, 10-15%को हिसाब किताबमा प्रायः जसो माइक्रोले डिभिडेन्ड दिन्छ। मार्केट बढ्दै गयो भने यसमा पनि राम्रोसँग क्यापिटल गेन पनि हुन्छ, डिभिडेन्ड पनि आउँछ भन्ने मान्छेले आशा भएरै त्यत्रो लगानी गरेका हुन्। अब माइक्रोमा त्यस्तो नराम्रो केही नहोला, अब राम्रै होला बिस्तारै बिस्तारै।
हाम्रो सर यो फोर्थ क्वार्टरमा चाहिँ हाम्रो कुन सेक्टरको कम्पनीहरूको चाहिँ रिपोर्ट राम्रो आउने गरेको थियो सर पहिला पहिला चाहिँ?
फोर्थ क्वार्टरमा रिपोर्ट आउँदा त अब यही प्रायः जसो आउने माइक्रो फाइनेन्सकै रिपोर्ट राम्रो हो पहिला पहिला आउँदा चाहिँ। अब यो 2 वर्ष चाहिँ त अब अलिकति बिग्रियो यिनीहरूको यो कस्ट अफ फन्डहरू बढेको कारणले गर्दा र अनि विभिन्न के पछिल्लो समय आन्दोलनले गर्दा आएर बिग्रियो। पहिला त माइक्रोकै हो नि 50 60 70 80 रुपियाँ इपिएस आउँथ्यो, अरूको त्यत्रो इपिएस आउँदै आउँदैन थियो। अनि यो साल अहिले नन लाइफको इपिएस पनि राम्रो आएको छ, राम्रो आउँछ नन लाइफ इपिएस पनि। त्यो सेक्टर पनि अलिकति राम्रै सेक्टरमा पर्छ यो साललाई चाहिँ। अब हेरौँ न, हेर्दै जाउँ। अब भाउ बढिसकेको छ अलिकति, अब अलिक करेक्सन भयो भने यसो जम्मा गर्दै जाने त हो नि।
आरबी सर, त्यो एचएलबिएसएलको त ठ्याक्क डेभलपमेन्ट स्टाइलमा कारोबार भइरहेको छ पुरै त्यत्रो किता हेर्नु त हिमा त्यो अर्को भिएलबिएस पनि तपाईँको त्यत्रो त्यत्रो किता कारोबार भएको छ।
त्यही त नि, हेरौँ न। भिएलबिएस नि त्यो एचएलबिएसएल त अहिले माइक्रो सेक्टरको इन्डिकेटरै भएको छ।
हो त।
त्यसले आज सुरुमै त्यो आज बढिरहेको थियो क्या 4-5%। अनि मलाई चाहिँ आज माइक्रो चाहिँ यो चाहिँ बढेर बसेको छ, अरू माइक्रो पनि उचालिने हो कि भन्ने मलाई लागिसकेको थियो क्या, त्यो 1-1:30 बजीतिरै त्यो लागेको थियो। एफएमडिएलमा चाहिँ तिनीहरूले अलिकति सेल दिइरहेको थिए, तर एचएलबिएसएल चाहिँ राम्रो कारोबार भइरहेको थियो। पछि त्यस्तै भयो 2 बजेपछि, अनि सबैमा भाइ आयो क्या एक्कासी।
मार्केट रातो हुँदा पनि 4-5 पोइन्ट हरियो थियो माइक्रो फाइनेन्स मात्रै, अनि 2 बजेपछि त एकाएक लैनै गयो नि।
अनि त्यसपछि चाहिँ सबैमा भाइ आयो क्या, सबैमा। अब त्यो यस्तो माइक्रो फाइनेन्समा कस्तो छ भने पछिल्लो समय माइक्रो फाइनेन्समा जसले चाहिँ मेजर इन्भेस्ट गरेका छन् नि, उनीहरूले सेल गरेका छैनन्, 5-10% मात्रै सेल गरेका छन्। त्यस कारणले तल आयो भने उनीहरूले तल 20-25 हजार किता बाहिर राखिदिने, अनि अब त्यहाँ अलिकति सेलरले पनि अब त्यहाँ तल आइसकेपछि त्यति अब त्यो बाहिर देखेपछि सेल दिँदैनन्, नदिने। अनि अब उनीहरूसँग त्यत्रो सेयर छ भने अब रेट बढोस् है भन्ने चाहना हुन्छ नि। अनि त्यस कारणले अब अलिक बिस्तारै बिस्तारै च्याप्दै च्याप्दै खाँदै जाने। अनि त्यहाँबाट अब यो बिचमा अलिअलि प्रफिट बुक गर्नेहरूको सिद्धियो नि त, सेयर सिद्धिसकेपछि अब उनीहरूले च्यापे भनौँ न आजलाई, उनीहरूले अब जिते। अब भोलिलाई के हुन्छ आजलाई
यो चार्टमा हेर्दा पनि माइक्रोको चाहिँ स्ट्रङ हिडन बुलिस डाइभर्जेन्स देखिरहेको थियो कि मैले के न के चाहिँ हुन्छ।
त्यस्तो सेलिङ छैन क्या कुनै पनिमा, त्यो सेल एकदम डिस्ट्रिब्युसन भएको त त्यस्तो देखिया छैन माइक्रोको। अब माथि उचालेको अब
टेक्निकली पनि राम्रो देखिएको छ सर।
अब माथि उचालेको चाहिँ अब भोलि बेच्नेलाई पनि हुनसक्छ, त्यो त होइन भन्न सकिन्न होइन। अब कहाँ अब फेरि बेच्नलाई भन्दा भन्दा 800-900मा बेच्नेलाई होला भनेर आफूसँग भएको त्यही हिमालयन त्यो एचएलएस त्यो कति हो 1500 हो कतिमा सिद्ध्याइयो, उहाँ 1300 पुग्यो। हेर्नु न, अब त्यो बेच्नेलाई होला उचाले भनेर आफूले बेच्यो, आखिरमा पुग्यो। ल त्यो भनौँ भने अब आफूसँग भए पनि सिद्धिएला, अब नभन्दाखेरि अब भाउ पनि माथि छ एक किसिमको होइन। अब अलिअलि फाटाफुट्टा सेल गर्नेहरू छन्, सिद्धियो। अब किने मात्रै सेल, अब त्यो अलिअलि फाटाफुट्टा बेच्ने छन्, किने मात्रै सेल गर्न मिल्छ, नत्र भने उनीहरूको सेल छैन। अब
त्यो भिएलबिएस पनि मैले बेचे भन्दा 120 रुपियाँ माथि गएको थियो, करेक्सनमा उठाएँ मैले।
बाँकी छ है आरबी सर।
अब
लक्ष्मी सरको माइक पिलिक पिलिक गरेको थियो। लक्ष्मी सर के भन्दै हुनुहुन्छ?
अब सिद्धो भन्नुभयो आरबी सरले, छैन है आरबी सर, मैले काकाको छोराहरूलाई उहाँ अस्ति नै भैँसी बेचेको पैसाले 100 किता किनिदिएको छ, त्यो बेचेको छैन आरबी सर, पोहोर किनिदिएको हो, भैँसी बेचेर 100 किता किनिदिएको हो, 11 किता बोनस के के छ, 111 किता छ, सिद्धेको छैन आरबी सर। त्यो अस्ति खसी बेचेको चाहिँ बाँकी छ, अझै खसी बेचेर किनेको पनि छ एउटा, भैँसी बेचेर किनेको हो एचएलबिएसएल। लु भन्नुहोस् अब केही भन्नु छ? काकाको छोरालाई किनिदिएको हो मैले 100 किता, 100 किता। हजुर।
ए तेरि लक्ष्मी सरले भने त म नि स्टुडेन्ट लोन लिएर हाल्नुहुन्थ्यो नि पैसा।
बाबा, म सिद्धिन आँटो म ई नम्बर।
त्यस कारणले गर्दाखेरि लङ टर्म होल्डरहरूले राखिराखेका हुन्छन्, सबैले सक्दैनन् के सर, सबै ट्रेडर हुँदैनन्। 1500 पुग्यो भने चाहिँ के गर्ने, म एकपल्ट सोध्छु, त्यही पनि गएर पैसा राम्रो पैसा आयो के गर्ने भनेर सोध्छु, 1500 कट्यो भने, नत्र भने म केही पनि भन्दिनँ। एचएलबिएसएल डब्लुसिसी पनि हेरेको छैन, यहाँ खोलेर हेर्नु पर्यो। अब हेरौँ है त, PRA Prabhu bank 20 my purchase source HLB SHLB भनेर पो देखाउँछ त, के यस्तो हो? एचएल खै त एचएलबिएसएल भनेर त देखाउँदैन त, के यस्तो अचम्म, यसको नाम त अर्कै हाल्नुपर्छ होला, सिएलबी होला, सिएल। मेरोमा किन सिएलबिएसएल भनेर देखाउँछ यहाँ? एचएलबिएसएल हान्यो भने
बेचेर सल्टाउनु होला सर त्यसलाई। अनि
होइन छ,
सिबी लघुवित्त भनेर देखा होला सर, पहिला पुरै सिबी लघुवित्त भनेर।
तिमी लघुवित्तबाट आएको त हुन्थ्यो, तर नाम त चेन्ज भएर आउनु पर्ने हो।
कि पुरै नाम हान्नु न लक्ष्मीजी, हिमालयन भनेर एचआइएलए हिमालयन भनेर पुरै टाइप गर्नु त अनि देखाउँछ कि
होइन
एचएलबिएसएल हो नि त।
एचएलबिएसएल त अब ठ्याक्कै देखाउनु पर्ने।
यो यहाँ हेर्नु है, मैले के हाने एचएलबिएसएल हान्दा एसएचएलबी आउँछ,
बाबा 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 बाबा, सिधै हजुरले।
यो त तालले पनि हुन्छ। सिएलबिएसएल भनेर आयो, 100को 111 किताब आएर छ।
बाबा
डब्लुएसिसी रेट 800 रुपियाँ, 11 किताब
800 भए त हजुरले एसएचएलबी नै किनिदिनु भएको छ सृजनशील।
सिद्धो।
हजुर
सिधेपछि के खेल्नु भनिसकेको थियो, सिद्धो।
800 रुपियाँ रहेछ डब्लुएसिसी। होइन मेरोमा चाहिँ एचएलबिएसएल भनेर देखाउँदैन, के गर्ने त यसलाई?
बाबा बाबा, सिधेपछि के खेल्नु भनिसकेको थियो होइन, म्याच सिद्धो।
हजुर एचएलबिएसएल भनेर देखाएको छ, यहाँ सर्च गरेर हान्दाखेरि चाहिँ
देखाउँछ दाइ, त्यो इन्टर धेरै चाँडो नहान्नु न, एकैछिन कुर्नु न।
मैले लेखिसकेँ।
एसएचएलबी भनेर आउँछ कि।
मैले लेखिसकेँ।
तपाईँ त्यो हिमालयन भनेर पुरै टाइप गर्नु त लक्ष्मीजी, के आउँदो रहेछ त्यसो गर्दा चाहिँ?
अनि यहाँ स्क्रिप्टको नाममा चाहिँ सिएलबिएसएल भनेर देखायो फेरि यहाँ सिएलबिएसएल 111 किता 805 रुपियाँ डब्लुएसिसी टोटल कस्ट।
सिएलबिएसएल एचएलबिएसएल नाम फेरिया त त्यही हो।
त्यस्तो भनेर आयो। My holding देखाएन, my WC my holding त देखाएन कति दिन भनेर। यसमा एसएचएलबी भन्ने पनि छ कि क्या हो लघुवित्त?
खै एसएचएलबी छ नि त, सृजनशील लघुवित्त भन्ने छ त।
हो, एसएचएलबी पनि रहेछ। अनि एचएलबिएसएल हान्दाखेरि एसएचएलबी चाहिँ आउँछ 1700 रुपियाँ 50 रहेछ। ल हेर्नुहोस्, 10 किता आइपिओ। एसएबिएसएल भन्ने रहेछ सरहरू, 19 किता भएछ, 10 किता आइपिओ परेको 19 किता रहेछ। भाउ चाहिँ 900।
सर यो एसएचएलबीले बोनस सोनस दिन्छ कि दिन्न सर? यो तेस्रो कि दोस्रो वर्ष हुँदैछ आइपिओ निस्केको पनि होइन, बोनस एक गेरो पनि बढेको छैन।
अनि गाइज यो त एउटा
एक दुई वर्ष दिनु न।
होइन
जेबिएलबी भन्ने पनि रहेछ सरहरू, जेबिएलबी भन्ने रहेछ, 10 किताको 22 किता भएछ सरहरू, 10 किताको 22 किता। ल
जेबिएलबी जीवन विकास कसरी हुन्छ?
ल बधाई छ दाइ, बधाई।
पहिलोचोटि 70 दिएको हो, 17 भयो, 17बाट पछि कति दियो?
10 किताको
15 दियो कि 25 दियो?
27% हो त्यसपछि।
30 दियो होला, 30 दियो होला, 30।
22 किता छ सरहरू, 22 किता देख्नुहोस् कसो
दुईपल्ट त दिएको, दुईपल्ट मात्रै दिएपछि 17।
ठ्याक्कै 30 दियो है, ठ्याक्कै
किता घटेन, किता डबल भयो हेर्नुहोस् सरहरू, 10 किताको 22 किता,
30%, 30%।
दाइ किता घट्दैन भन्ने हो त दाइ अब।
22 किता भयो, 22 10 किता
बढ्दैन कि
पहिला 70 दियो, अनि कति दियो? 25 दियो, 25ले कति भयो?
30 30 30 30
कति त्यो पनि 22 भएछ, 10 किता 22 किता भयो।
30 नदिकन 22 हुँदैन हो, दुईपल्ट दिँदाखेरि 30 नदिकन 22 हुँदैन।
17को दुईपल्ट मात्रै दियो, कसरी 22 भयो?
30 दिनु पर्यो, 30 दिनु पर्यो। हेर्नु न जेबिएलमा
30 त दिएको होइन सर, 30 त दिएन त्यसले।
त्यो हेर्नै पर्दैन, मेरो नि 22 किता भयो, 10 किता हो आइपिओ परेको, 22 किता भयो।
हो, बाबु दाइ साथी हुनुहुन्छ।
एक किता चाहिँ पछि छपिएको, 21 किता थियो, 22 किता भयो।
हो
दुईचोटि 14 14 14 बोनस सेयर दिएको छ के, 14 14 दुईचोटि दिएको छ।
पोइन्ट पोइन्टलाई राउन्ड अप एक किता चाहिँ पछि छपिएको, 22 किता भयो। जीवन विकास लघुवित्त पहिला चाहिँ 10 किता हो आइपिओ परेको, अहिले 22 कितै भयो मेरो नि।
तर अनि
तिनपल्ट दिएछ, तिनपल्ट, तिनपल्ट दिएछ,
हो हो अझै हो
एसएचएलबी त
दुईपल्ट होइन।
हो, 22 कित्ता हो, 22 कित्ता हो।
एसएचएलबी एकदम राम्रो मानिने लघुवित्त थियो, किन एकचोटि पनि दिएन त्यसले?
राम्रो
जेबिएलबी अझै पनि घाटामा छ। मैले 4850मा बेचेको 35 कित्ता हुँदो रहेछ अहिले हिसाब गर्दाखेरि पनि। अझै पनि कति कित्ता
अब
त्यसले जेबिएलबीले तिनपल्ट दिएर रहेछ, तिनपल्ट बोनस दिएछ, त्यही भएर त्यस्तो भएको हो,
घाटामा, 13 कित्ता घाटामा भयो।
हो ल सुन्नु
दुईपल्ट होइन।
हो, बुलमा बेचेको भए फाइदै हुने रहेछ।
साथीहरू, अर्को चाहिँ रहेछ के रहेछ
होल्ड is गोल्डले काम गरेन अहिले।
न होइन, सेकेन्डरी किन्नेलाई त घाटा होला, यो आइपिओ हो, गाउँघरमा यो यसो खेतीपाती गर्ने बसे। केडिएल पनि रहेछ 10 किता 1255 साथीहरू यो। अनि जेबिएलबी 22 किता, आइएलबिएस भन्ने रहेछ साथीहरू 19 किता भएछ यो पनि। एसएबिएसएल 19 किता भएछ, एसएबिएसएल पनि 19 किता 10 किताको। अनि यो आइएलबिएस इन्फिनिटी लघुवित्त पनि 19 किता भएछ, भाउ चाहिँ 1289। अनि यो ल 10 किताको 19 19 किता ल भएछ लघुवित्त। ल हेर्नुहोस्, 28वटा कम्पनी
अनि साधना नि, साधना परेको थियो थिएन एसडिएल बिएसएल।
होइन, मान्नुहोस् नमान्नुहोस्, समयमै आइपिओ जति बेचेर चामल किनेर खाम है, सागपात किनेर खाम, ज्यान लाग्छ। यो काम छैन। आइपिओ चाहिँ सबै बेच्नु होला।
अहिले बेचेर त होइन, त्यो 5600मा जेबिएलबी बेचे मान्छेले अहिले पछि अस्तितिर 2 महिना अगाडि किने भए त फेरि त्यो चाहिँ राम्रो हो।
यो
अहिले बेचेर त के काम र, अब फेरि बेच्ने समय आउँदैछ नि।
अब बेचिँदैन सरहरू। यहाँ 28वटा कम्पनी छन्, 28वटा कम्पनीमा 2टा कम्पनी सेकेन्डरी छन्, 26वटा कम्पनी रहेछन् आइपिओ परेका।
ओ लक्ष्मी सर, त्यो ओमी भन्ने हेर्नुहोस् त कति किता भयो रहेछ।
कुनको
ओमी।
ओमी परेको छैन, यो मान्छेलाई ओमी छैन, ओमी अस्ति अप्परदेखि
हो, 62 किता भयो होला।
ओमी परेको छैन, मेरो काकाको छोरा हुन्, गाउँमा बस्छन्। 28वटा कम्पनी,
अच्छा, होइन, मैले एउटा देखेको थिएँ, ओमीको चाहिँ 62 किता भयो रहेछ।
28वटा कम्पनी मात्रै भएको। आरएचपिएलको त आइपिओ नै 40 किता पाएको।
11 किता भएछ लक्ष्मी सर।
हजुर,
डब्लुएनएलबी जम्मा 11 किता भएछ, 10 किता कहिले परेको थाहा छैन, जम्मा 11 किता भएछ।
रसुवागढी हाइड्रो पावरको आइपिओ नै 40 किता परेको छ सरहरू। सान्जेनको 20 किता परेको रहेछ, अप्पर 50 किता परेको थियो, अहिले राइट भरेको 100 किता भएछ ल सरहरू।
केपिसिएल कालिका पावर भन्ने यो हाइड्रो पावर 14 किता भएछ सरहरू, 10 किताको 14 किता, हाइड्रो पावरको पनि किता बढेछ सरहरू। निफ्रा 54 किता मात्रै भएछ त यसले जम्मा एकपल्टमा।
हे भगवान्, होइन त 50 किता कुनै दिन 800 माथि भएको भए कति हुन्थ्यो अहिले।
निफ्रा त दाइ अनि 50 किता पर्या रहेछ, अनि 4 किता बोनस त दियो है, ठिकै हो।
ए त्यसपछि क्यास मात्रै दियो है। डोल्टी सिएलआई बिएसडिसी खतरा खतरा आइपिओ परेको छ त दाइलाई पनि।
बेलैमा बेचेर ज्यान बनाऊ है, बेलैमा बेचेर ज्यान बनाऊ।
अनि यो को हो, को हो, को हो बेलैमा बेचौँ भने को हो?
म हो सर, लक्ष्मी सर नमस्कार, म हो हजुर काजी सर हो।
काजी सर तपाईँलाई किन बेच्नु पर्यो? हामी राखिदिने दाई भर्खर 48 वर्ष भयो दाई, 60 वर्ष हुन्जेलसम्म राखिदिने हो, बुढेसकालमा पेन्सन बनाएर 28वटा कम्पनी भइसके।
बुढा, त्यति बेला 150 रुपियाँ किता हुन्छ अनि खानु होला तपाईँ। अनि के गर्नुहुन्छ त्यति बेला?
मेरो होइन क्या, यो दाईको हो, काकाको छोरा दाईको हो। दाईलाई गाउँमा बस्छन्, किसान गर्छन्,
ए, अर्काको सम्पत्तिको त के माया भइगयो र आफ्नो सम्पत्तिको भए पो माया हुन्छ त।
मुला साग अर्का हुन्, दाई भनेको अर्का हुन्, आफ्नै हुन्, आफ्नै भएर मैले
उहाँ पुग्यो भने त फेरि यता यो के अरे उहाँ भाइले चाहिँ बेच्थ्यो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ उहाँलाई नसोधेर बेच्न मिल्दैन नि त, त्यही भएर राखिदिनु भएको नि।
हो के यो 28वटा कम्पनीमा एउटा कम्पनी मात्रै बेचिदिएको छु मैले। त्यो भनेको कुन कम्पनी बेचिदिएको मैले? एनआरआइसी। एनआरआइसी चाहिँ सबै तिनीहरूको बेचिदिएको मैले। उनीहरूले पैसा लगे, के के गरे, म एक दुई लाख हो एनआरआइसी बेचिदिएर एचएलबिएसएल किनिदिएको ल, 100 किता एचएलबिएसएल किनिदिएको मैले।
बेलैमा बेचेर ब्याज खानुहोस् कि बेलैमा बेचेर ब्याज खानुहोस्, अर्का सम्पत्तिको ब्याज खानु त हो नि।
राजन सरलाई पनि बोल्न दिनु न।
12%मा ब्याज,
दाजुले एनआरआइसी कतिमा बेचिदिनु भयो दाजु?
पर्सेन्ट 7%मा ब्याज खाने होला है।
लक्ष्मी दाजुले?
एनआरआइसी 1300तिरै बेचिदिएको मैले, 13 मङ्सिर पुस, मङ्सिरमा गाउँ गएको थिएँ मैले, बेचिदिने थिइनँ त्यो कम्पनी, बेचिदिने थिइनँ। अनि उसको मामा चाहिँ काठमाडौँमा, मामाको छोराहरू पनि सेयर कारोबार गर्ने, अनि मामा एनआरआइसीको अब त्यो डिभिडेन्ड क्यापेसिटी सबैलाई थाहा छ नि त, दिनदिनै फोन गरेर भान्जालाई कराउँदो रहेछन् उता, ए त्यो किन त्यत्रो पैसा आइसक्यो किन राखेको भने उनीहरूले 500 600तिर बेचेछन्। मुला सागहरू केही थाहा छ शुद्धि छैन सेयर मार्केटको, आइपिओ बेच बेच भनेर उहाँ भान्जालाई कराएछन्। अनि दाइले पनि ए मामाले बेच कि बेच भनेर हैरान छ त उहाँ, अस्ति नै बेचिसके मामाहरूले भनेर 700-800 थियो गाउँतिर म गएको बेलामा मङ्सिरमा। अनि हैरान हैरान पारे, पख पख भन्दै भन्दै थुमथुम्याउँदै थुमथुम्याउँदै लगेर 1200-1300तिर पुगेपछि चाहिँ बेचिदिएँ। के गर्नु अब, उनीहरूको सम्पत्ति हो, बेच्दे कि बेच्दे भनेपछि के गर्ने, बेचिदिएँ मैले।
राजन सरलाई बोल्न दिने कि एकछिन?
सरहरू उताको हाउस कसले बन्दै गरिदिनु भएछ कि क्या हो, कसले फक्लकै पारिदिनु भएछ, किन त्यस्तो गर्नुभएको सरहरू? प्रकाशलाई यो आँख देखाउँदैन, बुढाले अहिले हाउस खोलेर अर्कै हाउस खोलेर बस्नु पर्छ। के ताल हो त, यस्तो तालले हुन्छ त? अनि प्रकाशलाई बस्नु दिए भए हुन्थ्यो त्यहीँ हाउसमै, एक्लै भए पनि बस्नु दिए भए हुन्थ्यो।
ल लक्ष्मी दाईलाई मैले एउटा सानो प्रश्न गरेँ होइन दाजु, अब मिल्छ भने उत्तर दिनु होला। यसो 2-3 वर्षको लागि एकदम अहिले रिलेभेन्ट कुरा गर्दाखेरि चाहिँ ब्याङ्क चाहिँ कुन ब्याङ्क किन्दाखेरि चाहिँ बेस्ट होला? ल गोटा दुईवटा मात्रै ब्याङ्क भन्नुहोस् त, यसो 2-3 वर्षको लागि राम्रो प्रफिट दिने।
ए राजन सर कहाँ हुनुहुन्छ? राजन सर खोइ? ए राजन सर,
मैले क्वेसन सोधेँ त हो दाजु, मेरो क्वेसनको एन्सर दिनु न पहिला।
राजन सर हाम्रो बैङ्क होल्डर राजन सर हो के यहाँ बैङ्कको सबभन्दा राजन सर, राजन सर, राजन थापा सर।
फन्डामेन्टल्ली भन्दा हुन्छ, टेक्निकल्ली भन्नु परेन। टेक्निकल्ली त अब हामीले जतिजना छौँ अलिअलि घाच्चागुच्चा यसो तल झर्दाखेरि उठाउँला कि यसो 2-3 वर्षको लागि राम्रो रिटर्न दिने।
लक्ष्मी सर नमस्कार नमस्कार। यो
एकछिन रोक्नु न, मेरो यहाँ क्वेसनको एन्सर दिन दिन्न, तपाईँ फेरि कहाँ बिचमा आएर नमस्कार गरेको सस्तो भएर। एकछिन रोक्नु।
गभर्नरको न्युज आएको छ, के हो?
के को न्युज आएछ अरे?
ल लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, मेरो क्वेसनको एन्सर दिनु त पहिला।
मौद्रिक नीति लचिलो र खुकुलो पारिने भनेर आएको छ त के हो?
त्यो बिचमा नबोलिदिनु न, यहाँ सोधिरहेको छ क्वेसन यहाँ।
अब छोडिदिन्छु, छोडिदिनु हो। अब त्यस्ता कुरा छोडिदिनु कि त्यस्ता राम्रा न्युज जति आए पनि मार्केट बढ्ने देखिएन। अब यहाँ लङ लास्टिङ होल्डिङ गरेर बस्नुभन्दा अरू विकल्प छैन हामी जस्तो सोझा लगानीकर्ताको लागि।
अब बैङ्कहरू अहिले अब एक राउन्ड त राम्रो स्विङ आए, करेक्सन आइरहेछन्। अब किन्ने चाहिँ कहाँ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हो।
अब नाइ दाइ, दाजु त्यो छोडिदिनु न, किन्ने कान्नेहरू त अब हामीले आफै बुझेर किनौँ लागि। जस 2-3 वर्षको लागि चाहिँ यसो राम्रो खालको दिने, अब धेरै पनि चाहिएन, राम्रै प्रफिट दिने। तपाईँको नजरमा चाहिँ कुन ब्याङ्क होला त्यस्तो दुईवटादेखि तिनवटा भन्नुहोस्, त्यसपछि अब हामीले आफै छानेर गर्ने त अनि कार्यक्रम त हाम्रो हिसाबले गरौँला नि। हजुरको नजरमा के पर्ला त्यस्तो?
एउटा पिसिबिएल राख्नु होइन, निका, म आफूले चाहिँ पिसिबिएल, निका, सिद्धार्थ,
ल दाजु धन्यवाद, ल हुन्छ, thank you.
अनि अर्को ग्लोबल आइएमई, जी ग्लोबल आइएमई।
ए यो चारवटा मध्ये अब आफूले जे मन लाग्यो अब त्यो लिँदा भयो। ल धन्यवाद दाजु। ल सोध्नु सर, अब क्वेसन सोध्नु।
सरले यो बोनस दिने खाले भन्नुभयो कि बोनस नदिएर मूल्य मात्रै बढ्ने खाले भन्नुभयो सर? के हिसाबले भन्नुभयो त्यो पनि जानकारी पाउँ।
यो आउने वर्ष बोनस दिने, सुन्नु, यिनीहरूमा पिसिबिएलले दिने चान्स छ आउने वर्ष।
हजुर हजुर।
निकाले डिभिडेन्ड दिँदैन, हेर्नु अर्को वर्ष आउने वर्ष यो निकालाई चाहिँ म अलि पछि कुर्नु भन्छु। अब साउन भदौ, भदौ असोज कार्तिक मङ्सिर, कार्तिक मङ्सिरतिर, ए कार्तिक मङ्सिरतिर कहिले गर्छ एजिएम होइन?
अनि एसबिएल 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 एसबिएल
एजिएम डाका अब हामी बिना डिभिडेन्ड एजिएम डाक्छ निकाले, बिना डिभिडेन्डको एजिएम डाक्ने चान्स देखेको छु मैले, किनभने त्यसको अब पख्नु न त, बिना डिभिडेन्ड आउँछ त्यति बेला अब मान्छेहरूले डिभिडेन्ड दिँदैन भने चाहिँ अलिक तल तलै बस्छ होला, त्यति बेला त्यो ताका अलिअलि विचार गर्नु भन्छु म।
एसबिएल त्यसको भइस
सिद्धार्थको पनि खासै राम्रो डिभिडेन्ड आउँदैन यसपालि, अहिले कति भयो 2081 भयो होइन, आउँदैन।
गएको पालि पनि आएन।
अनि ग्लोबल आइएमईको चाहिँ आउँछ, दुईवटा बोनस आउने खाले हुन्, दुईवटा डिभिडेन्ड नआउने खाले हुन् अलिक। ल
ग्लोबलको कसरी आउला त सर? अब यत्रो धेरै किताहरू छ, अब कति आउला, कसरी आउला?
कि त भएर हुँदैन, तपाईँको 4-5% डिभिडेन्ड त तपाईँको 1 रुपियाँ नकमाए पनि त्यो 1 अर्ब चान्चुनको 1.25 अर्बको डिभिडेन्ड डिभेन्चर छ होइन, त्यो म्याच्योर हुँदाखेरि त्यसको पैसा आउँछ। यसपालि ग्लोबल आइएमई र सनराइजको दुईवटा डिभेन्चर म्याच्योरबाट पैसा आउँछन् अर्ब अर्ब होइन। अब उसको कमाउला नि, 10-20 रुपियाँ त पैसा दिने पैसा पनि कमाउला नि।
अनि तिनीहरूभन्दा अलि सानो मूल्य पनि सेम सेममा भएको सिटिजन अलि बढी स्कोप देखिने हो कि के हो सर? मैले त्यो देखेँ, के छ त्यसमा भनाइ चाहिँ?
हुन्छ सर। कमर्सियल ब्याङ्कमा ट्रेडेबल हो सिटिजन पनि अलि भोलाटाइल अलि आउने, ट्रेडरहरूले पनि ट्रेड गर्ने कम्पनी हो कि।
होइन, तर बोनस पनि रेगुलरली दिएको दिइ दिएको दिइ छ नि सर हरेकचोटि। अब यसपालिको त मलाई त्यति थाहा भएन, तर हरेक पालि नै दिएको देखिन्छ। अरू ब्याङ्कले भन्दा ठिक ठिकै भनौँ न मूल्य अनुसारको। अब त्यसलाई नराखेर एसबिएल ग्लोबललाई किन बढी राख्नुभयो भन्ने कुरा मात्रै हो क्या सर।
ए अलि लङ टर्म खोज्या हुनाले 3 वर्षको हिसाब किताब गरे हुनाले अब यसपालि सिद्धार्थले अर्को अर्को वर्षबाट त फेरि दिन्छ नि, यो वर्ष दिन सकेन भने अर्को वर्षबाट फेरि आउँछ नि डिभिडेन्ड त अर्को वर्ष आउँछ नि फेरि दिने फेरि।
त्यही त मैले नेपाल ब्याङ्कलाई सिद्धार्थमा रिप्लेस त गरेँ होइन सर। अब लगभग लगभग मूल्य बराबर बराबर जस्तै थियो, अहिले सिद्धार्थ केही माथि त छ, तर पोहोर पनि बोनस दिँदाखेरि त मसँग थिएन, बोनस नदिँदा भनौँ न।
4 रुपियाँ, 4 रुपियाँ दिएको हो यसपालि, त्यति दियो भने ठुलो कुरो भयो, त्यति पनि दिन गाह्रो गाह्रो पर्ला। अब
त्यही त, त्यो के काम भयो त सर? बरु त्यही मूल्यमा सानीमा नै ठिक थियो नि बरु।
त्यस्तो लाग्यो भने पाइयो, त्यतातिर पनि पाइयो, जान पाइयो, अर्कोतिर पनि जान पाइयो।
त्यो त मूल्य अनुसारको मूल्याङ्कन हिसाब गर्दा पनि एसबिएल भन्दा त धेरै गुणा राम्रो सानीमा देखियो, ग्लोबल आइएमई भन्दा धेरै राम्रो सिटिजन पनि देखियो। निका त बरु अब सधैँ नै राम्रो थियो, बिचमा फन्डा यताउता गरेर भए पनि मान्छेले तल किन्न पाए किने, अब ठिकै छ होइन।
त्यही पनि भाउ माथि छ, कसरी तल भन्नुहुन्छ तपाईँ?
तर
डिभिडेन्ड नदिने कम्पनीको अब मूल्य अब 400 माथि छ, तपाईँ तल भन्नुहुन्छ, तल किन्न पायो भन्नु।
होइन, माथिबाट तल आयो नि त सर, त्यो त कति 800 हुँदाखेरिदेखि 350सम्म आउनु भनेको अब त्यो तलै आएको त मानियो नि, किन्नेलाई त धेरै मौका दियो नि त त्यसले।
अनि ऊ त्यस्तो कुरा गर्ने हो भने त नबिल पनि 1800बाट 400मा आयो भने यो झन् कति तल आयो भन्नु।
त्यही त, निका
एसडिएल चाहिँ 7000बाट कति सयमा आयो एसडिएल चाहिँ?
होइन, निका र नबिल त एउटै, निका र नबिल त एउटै रफ्तारमा माथि पनि गए, एउटै रफ्तारमा तल पनि आए होइन।
एसडिएलै उठाए भयो।
अब दुइटैले बोनस पनि दिए, बोनस बिचमा ठगे पनि होइन। अब यो वर्ष त नबिलले पनि ठगेकै हो, त्यो 800 900 हजारमा किनेर 11% भनेको त झन्डै 1% मात्रै भयो नि त क्यासको हिसाबले गर्दा त होइन। अब त्यो 1% बोनस खाएर पनि के मजा। अब आउने दिनमा चाहिँ कुन अलि ठिक्क भनौँ न।
एउटा कुरो सोधौँ है,
हजुर
लक्ष्मी सरको दिमाग किन चाट्या? दुई तिनवटा ब्याङ्क भन्नु भन्ने, अनि लक्ष्मी सरले भने भन्दा फन्डामेन्टल स्ट्रङ आफै भन्ने फेरि।
मैले त होइन सर, क्वेसन सोध्ने म हो, म त एकदम सहमत छु।
होइन, यस्तो छ
मैले चाहिँ त्यसरी इन्टरफेयर गरेको छैन, म
पाइयो पाइयो।
लक्ष्मी सर पनि नेउपाने, म पनि नेउपाने, अनि एउटा नेउपाने भतिज जस्तो भनौँ न, भतिज जस्तोले काकालाई अझै प्रश्न सोध्न त पाइयो नि त होइन।
चाहिँ एकदम सहमत छु।
अब त्यो सोध्न त पाइयो नि त। मैले वाद विवाद गर्न खोजे होइन, खासमा अब सम्बन्ध बढाउन खोजे हो, खास के हो कुरो भनेर।
ए म झुक्किएको रहेछु। क्वेसन गर्ने र एन्सर दिने तपाईँ आफै एक्लै पर्नुभयो कि भनेर क्या।
होइन होइन, म होइन।
तपाईँ हामीले सुन्नुहोस्, बजार बुल हुँदा तपाईँ हामीले सोचे भन्दा फरक कुराहरू आउन सक्छन्। तपाईँले हामीले देखेको भन्दा फरक फन्डामेन्टलहरू आउन सक्छ। बजार बुल हुँदा आज तपाईँले कि दिएन, ठगो ढाँटो भनिरहनु भएको छ, तिनी कम्पनीहरू बजार बुल हुँदा फेरि 30-35 बोनस दिन सक्छन्। त्यो कुरो नेपाली कागजमा लेखेर राख्नु। अबको 2-3 वर्षभित्र फेरि कमर्सियल बैङ्कहरूले 35% 40% डिभिडेन्ड दिएछन् भने अन्यथा नमान्नु। नेपाली कागजमा लेखेर राख्नु।
कम्पनी भएर हेला गरेर छोडेको कम्पनी फेरि टाइगर भएर आउन नि सक्छ होइन लक्ष्मी सर?
2-3 वर्षमा
होइन, टाइगर भयो त त्यो सबैको लागि राम्रै कुरा हो, किन भन्दा जुन जुन कुनै कम्पनी बढे पनि कोही न कोहीले कमाउँछन्, कमाएपछि यहीँ नै राम्रो हुने हो होइन। त्यो त एकदम पोजिटिभ कुरा हो। तर अब मूल्याङ्कन गर्दा हामीले किनेको चिज पनि राम्रो छ कि छैन भनेर कन्फर्मेसन मात्रै खोज्या हो सर।
ए
कन्फर्मेसन चाहिँ सरले क्लब हाउसमा आएर खोज्नुभयो भने तपाईँ टुङ्गामा पुग्नुहुन्न। हेर्नुहोस्, फ्याक्ट कुरो चाहिँ न्यौपाने सर हुनुहुँदो रहेछ। क्लब हाउसमा आएर कन्फर्मेसन खोज्ने होइन सर, कन्फर्मेसन आफूले खोज्ने।
होइन, दिनमा
अनि यहाँ चाहिँ यसो साथीसँग सोध्ने, यसो सोध्ने, अनि ठिक जस्तो लाग्यो भने भेरिफाई गरेर मात्रै अनि कन्फर्मेसन आफैले लिने हो। हेर्नु, ठ्याक्क म पनि तपाईँ जस्तै ब्याङ्कलाई धेरै माया गर्ने मान्छे। हेर्नुहोस्, अझ पनि
काजी सर भने हाम्रो अमेरिकाको मान्छे होइन?
पख्नु न, यहाँ डिस्टर्ब नगर्नु न एकछिन।
होइन गुरु, होइन, म कोरियातिर हो, कोरियातिर हो सर।
काजी सर तपाईँ अमेरिकाको मान्छे हो है?
पख्नु न, पख्नु पख्नु न, पख्नु
अमेरिका अमेरिका
होइन, अर्को अमेरिकाको
पख्नु, यहाँ डिस्टर्ब नगर्नु।
अमेरिका हो कि होइन काजी सर?
काजी सर चाहिँ अर्को
यो मलाई फुरेको
अमेरिका हो कि होइन
अर्को हो,
बेलामा डिस्टर्ब नगर्नु
काजी सर? अमेरिका
अमेरिका।
न।
पेट्रोल पम्पमा साउजी हो तपाईँ? पेट्रोल पम्पको साउजी हो?
होइन होइन, अर्को हो दाजु, अर्को हो।
होइन, उहाँ अर्कै हो,
अर्को अर्को सर, अर्को।
अमेरिकाको हो
काजी
अर्कै हुनुहुन्छ हो
कि अमेरिका हो कि काजी सर भने अमेरिकाको मान्छे हो।
साथी भन्ने उहाँ अर्को।
उहाँ के के किन्न छोडेर कहाँ यहाँ नेप्सेमा लगाएर अमेरिकाको मान्छे टेस्ला किन्नु।
होइन, उहाँ चाहिँ अर्को हो। अहिले बोल्ने काजी सर चाहिँ अर्कै हो। अर्को काजी साथी भन्ने चाहिँ नि अमेरिकाको जुन ग्यास स्टेसनको ओनर छ नि, अर्को हो सर।
म ग्यास स्टेसनको काजी।
उहाँ।
अर्कै हो।
उहाँ ग्यास स्टेसनको काजी होइन उहाँ। अनि यहाँ सुन्नु सर, मलाई लागेको कुरो तपाईँलाई म एकदम in bottom of my heart, जस्तो ब्याङ्कहरूलाई तपाईँले बल्कमा सस्तो दाममा उठाएर राख्न सक्नुहुन्छ पछिको लागि भने, तपाईँसँग ठुलो पुँजी छ भने मलाई चाहिँ राम्रो लाग्छ होइन, त्यो चाहिँ ठिक हुन्छ। तर थोरै थोरै किता यसो थोरै, मेरो मतलब केही हजार कितासम्म अथवा 500-700 कितालाई इन्भेस्टिङ भनेर राख्नुहुन्छ भने अहिलेको समयमा त्यति राम्रो चाहिँ होइन। तर मसँग ब्याङ्कै धेर छ है फेरि, किनभने मन्दीको टाइममा व्यवसाय ब्याङ्कको चाहिँ खस्केको हुन्छ नि त। यो बेलामा ब्याङ्कको सेयरहरू चाहिँ सस्तोमा पाइने अपर्च्युनिटी चाहिँ हो।
ए सर कसैले आएर मुख छाडिदिइहाल्ला है फेरि यहाँ होसियार भएर बोल्नु
म
होइन होइन होइन,
ब्याङ्कको बारेमा।
बैङ्कमा
त्यसो होइन। राम्रो कुरोलाई मान्छेले अब सुन्नु पर्यो नि त। जस्तो मन्दीको बेलामा ब्याङ्कलाई चाहिँ सुन्नु न, सुन्नु, मेरो कुरो सुन्नु, पख्नु, तपाईँ पख्नु।
त्यो पर्दैन नि त फेरि यहाँ।
मन्दीको बेलामा ब्याङ्कको सेयर नकिन्नु भने होइन, किन्नु, तर थोरै थोरै किता म इन्भेस्टिङ भनेर नराख्नु भन्नु खोजेको मैले। अलि धेरै धेरै किता किन्न सकिन्छ भने चाहिँ त्यो चाहिँ फाइदा दिन्छ त्यसले। तर मान्नु ल 800-900 किता, पख्नु न लक्ष्मी सर, पख्नु न, 800-900 किता, 500 किता, 400 किता यस्तो भेला गरेर ब्याङ्किङ भनेर इन्भेस्टिङ गरेर म राख्छु भन्नु भने चाहिँ त्यसले तपाईँलाई अल्टिमेटली खासै फाइदा चाहिँ दिँदैन, किनभने तपाईँले ट्रेड गरेर त्योभन्दा बढी पैसा कमाउने स्थिति हुनसक्छ, अथवा ट्रेड गर्दा चाहिँ फेरि लस पनि हुन सक्ने सम्भावना पनि हुन्छ।
राजन सर फेरि राजन सरलाई बोलाउनु पर्यो।
सानो थोरै पैसाले गर्ने हो भने ट्रेडै हो, मैले सिकेको नलेज। ठुलो ठुलो पैसाले अलिक राम्रैसँग उठाएर राख्ने हो भने ब्याङ्किङ उठाएर राख्दा चाहिँ हुन्छ। ब्याङ्क किन्नु हुँदैन भन्नु खोजेको होइन मैले चाहिँ। मसँग ब्याङ्क छ, हेर्नुहोस्, मैले अस्ति भने त ग्लोबल आइएमई मैले 70, 71, 72मा उठाएर किन राखेँ भन्दा सस्तो भेटाएँ, राखेँ। मेरो वाक अलिक डाउन गर्नुपर्ने थियो होला, गरेँ। अब भोलि अलिकति मासतिर गयो भने म त्यसलाई फेरि लु अलिकति चाहिँ विचार राख्नु त।
तर तपाईँ मैले चाहिँ किने तपाईँहरू चाहिँ नकिन्नुहोस्, फेरि भन्नु त एकपल्ट, मैले चाहिँ किने तपाईँहरू चाहिँ नकिन्नुहोस् भन्नु त।
ठुलो ठुलो किता किन्नु पर्यो लक्ष्मी सर, 100 किता इन्भेस्टिङ गरेर राख्नु, 500 किता इन्भेस्टिङ गरेर राख्नु भने त्यो फाइदा त्यसले भन्दा ट्रेडिङबाट फाइदा दिन सकिन्छ। मेरो कुरो त्यो मेरो आफ्नो विचार हो क्या, तपाईँहरूको असहमति सहमति
ओमजी,
मैले 500 किता नै किनेँ, निका किनेँ,
मैले खोजिनँ।
ओमजी,
348तिर भेट्टाएको थिएँ।
यस्तो यस्तो ओमजीलाई मैले भन्न खोजेको के भने, अब 500 किताकै तपाईँ कुरा गर्नुहुन्छ भने आज ब्याङ्क 500 किता किन्दाखेरि लगभग 14, 15, 7-8 हजार मा आउँछ। अब त्यसमा तपाईँको अहिले ट्रेडिङ सेयर किन्ने हो भने 10 किता, 10 कति 700 दसौँ सात 10 किता आउँछ। अब त्यो 10 किता ट्रेड गर्दाखेरि अलिकति कहिले कुनै बेला मिस भएर घाटा लाग्दियो भने फेरि त्यो मान्छे आत्ते आत्ते हुन्छ। 10 किताले कति एकपल्ट किनेपछि फेरि स्टप लस गर्नु पर्यो, घट्यो भने त्यो कति ट्रेड गर्ने। त्योभन्दा त अलिकति 400-500 किता भने नि ब्याङ्किङ देखिन्छ, अब अलिकति किता भने नि देखिन्छ नि त उसलाई अलिकति। त्यस कारणले गर्दाखेरि अब त्यो 10 किता किन्नुभन्दा त यता पनि 400-500 कितै किन्नु राम्रो होला नि त, 10-20 किता किन्नुभन्दा त।
होइन, त्यो पनि आफ्नो आफ्नो पर्सपेक्टिभ हो। मलाई लागेको कुरो भने नि सर, मैले अलिक बल्कमा उठाउन सकिन्छ भने चाहिँ ब्याङ्किङ उठाएर राख्दाखेरि भयो, थोरै थोरै किताबमा ट्रेड।
अनि फेरि त्यति सानो क्यापिटल भएको मान्छेले त्यति धेरै नलेज नराखे राखेको हुँदैन क्या मार्केटमा, त्यस्तो लागेको हुँदैन नि त, लागि पर्दैन नि त। अब भनौँ न 12-15 हजार 1-1 लाख रुपियाँ नै लगानी गर्नुहुन्छ भने नि पुरै टाइम यसमा दिया हुँदैन, उसले त्यति राम्रोसँग याद गरे हुँदैन, कतिखेर पढेर फर्किसकेको हुन्छ थाहा हुँदैन। अनि त्यस कारण त्यस्तो मान्छेले चाहिँ बरु त अलिकति तल तल गएको बेला चाहिँ एभरेजिङ गर्दै गर्दै अब ब्याङ्किङहरू घटेको स्टकहरू नै अहिले अब पछि त नराम्रो सधैँ त हुँदैन। त्यस कारण त्यस्तो किनेर गयो भने पछिलाई चाहिँ उसलाई चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब किनभने अब उसले चाहिँ हेर्दैन फुर्सद भ्याउँदैन नि त, टाइम दिन भ्याउँदैन नि त उसले होल टाइम दिनलाई त।
अब त्यो पर्सपेक्टिभबाट चाहिँ सरको कुरो ठिक हो, त्यो भ्यालिड कुरा हो, त्यो चाहिँ ठिक हो कुरो।
आज ओम प्रकाश दाजुले पनि गाली खाने बिच काम कुरा गरे है। अहिले धन्न भाग्य लकी हुनु रहेछ, मान्छे छैनन् र माथि, नभए बुढा ठहरै पर्ने, ठहरै हुने गरेर गाली खान्थे आज।
होइन, मैले एउटा कुरा नबुझेँ कि यो के
हो, बिरालोले आज बाटो काटेन जस।
भाग्य चाहिँ बलियो रहेछ आज।
है, एउटा कुरा मैले नबुझेँ कि यो 500 किता किन्नु र 5000 किन्नु र 5 लाख किन्नुमा के फरक छ र भने पर्सेन्टेजमा कमाउँदा त एउटै हो नि, बढ्छ कि बढ्दैन त्यो सेक्टर त्यो स्टक भन्ने पो इम्पोर्टेन्ट कुरो भयो त यार।
हो सजन सर, पर्सेन्टेजमा कमाउने भनेको पर्सेन्टेजमा कमाउन्न नि, क्यासै कमाउँछ नि कमाउनु त।
यस्तो हो कि उहाँ सज्जनजी, उहाँले भनेको उहाँको स्टाइलको लागि ठिक हुन्छ।
अब
अब के अरे मसँग मैले पनि अस्ति त्यही कुरा गरेको थिएँ। अब मसँग थोरै पैसा छ, म 24 घन्टा टिएमएसमा झुन्डेर बस्छु भने मैले अब भएको त्यो थोरै पैसा ब्याङ्कमा लगानी गरेर चाहिँ नाफा कमाउने पर्सेन्टेज र अनि ट्रेडिङ स्टकमा गरेर गर्ने पर्सेन्टेजमा फरक हुनसक्छ होइन। तर फेरि चाहिँ अब त्यसमा अब यसमा पनि अर्को कुरा चाहिँ के हुन्छ भने अर्को तरिकाबाट हेर्दा चाहिँ मैले कतिको रिस्क लिन सक्छु त्यसमा पनि भर पर्छ। हेर्नुहोस्, त्यो हिसाबमा हो। होइन अब म चाहिँ टिएमएसमा बस्दिनँ, मलाई टाइम छैन, म यो सेफ लगानी हो भनेर टिएमएसमा नबस्ने मान्छेलाई त आफ्नो औकात अनुसारको हुन्छ। ठ्याक्कै हाम्रो सजनजीले भने जस्तो मेरो औकात 50 किताको छ भने मैले 50 कितै किन्ने हो हेर्नुहोस् इन्भेस्टमेन्टको लागि भनेर आफ्नो औकात अनुसारले किन्ने हुन्छ होइन।
त्यही भएर यो टाउको दुखाउने सब्जेक्ट मात्रै हो कि।
ओमप्रकाशजी, अनि यो लगानी नै गर्न नसक्ने मान्छेले कसरी ट्रेड गर्छ पनि भनिदिनु न, तपाईँले भनिहाल्नु हो।
हजुर हजुर।
लगानी नै गर्न नजान्ने मान्छेले ट्रेड चाहिँ कसरी गर्छ क्या? ओम प्रकाशजीले भनेको कुरा जसले
होइन, यस्तो हुन्छ, लगानी गर्न नजान्ने मान्छे भन्ने कुरा, त्यो लगानी गर्न नजान्ने भने सेयर बजारमा म जान्ने छु भन्ने कसैलाई अहम छ भने त्यो चाहिँ गफै मात्रै हो। हेर्नुहोस्, जान्ने कोही पनि हुँदैन होइन। चारचोटिमा कसैले चारचोटि तीनचोटि दुईचोटि कमाउला, कसैले एकचोटि कमाउला होइन, त्यो आफ्नो ठाउँमा छ। अनि जान्ने नजान्ने भन्दा पनि तपाईँको लगानी गर्ने थोरै पैसा छ भन्यो भने त्यो टिएमएसमा झुन्डिएर बस्ने, हामी जस्तै न, हामी एक्जाम्पल मेरै लिउँ न, अब मसँग थोरै पैसा छ, मसँग थोरै पैसा छ भने अब मैले ब्याङ्किङ किनेर चाहिँ इन्भेस्टमेन्ट गरेर बस्ने अनि टिएमएसमा झुन्डिएर बस्ने कि अलिकति चलेको सेक्टरहरूमा बसेर अलिकति इन्भेस्ट गरेर के अरे लगानी गरेर नाफा कमाउने भन्ने कुरा हो क्या।
सेयर बजार भनेको गौतमजी पुरै ट्रेड मात्रै हो, इन्भेस्टमेन्ट होइन।
त्यही त भन्दैछु सर, हरि सर, तपाईँ चाहिँ कुन पोइन्ट एउटा क्लियर पोइन्ट नखोज्नुहोस् न, कुरा प्रष्ट भनिसकेको छु त। म सेयर मसँग थोरै पैसा छ, लगानी गरेर मसँग थोरै पैसा छ अनि म ट्रेडिङ गर्न सक्छु, म यहाँ सेयर बजारमा बसिरहेको छु भने मैले किन चाहिँ पैसा डिभाइड गरेर उ गर्ने, मैले ट्रेडिङ गरेर कमाउन सक्छु भने म ट्रेडिङ गर्छु, त्यो हिसाबमा जाने भन्नुभएको हो क्या ओम प्रकाश सरले।
होइन, ओम प्रकाशजीलाई एकचोटि भन्न दिनु न, ओम प्रकाश उहाँको चाहिँ कुरा सुनौँ न उहाँको यो विषयमा तपाईँको भन्दा नि।
होइन, केही ट्रेड गरौँ केही इन्भेस्ट गरौँ, त्यही हिसाब किताबबाट चलाउनु नभए के फरक पर्यो?
मेरो विचारमा चाहिँ के हो भनेदेखि जो मान्छे बेरोजगार छ, पैसो छ, बेरोजगार छ, रेगुलर समय दिन सक्छ भने ट्रेड गर्दा राम्रो।
Your money, your money, your rules.
दाल भात तरकारी खाने पैसो हातमुख जोड्ने बिजनेस व्यापार व्यवसाय भएको जागिरे भएको मान्छेले इन्भेस्ट गर्ने केही नभए पनि 6 महिनाको गर्ने, ट्रेड गरे पनि 3-4 महिना 6 महिनाको लागि किन्ने, लोमा आएको बेलामा होइन किन्ने, 3-4 महिना 6 महिनामा बेच्ने हिसाबले ट्रेड गर्ने गरे पनि र इन्भेस्टिङ नै बेटर हो। आफ्नो अर्को व्यवसाय छ त्यहाँबाट आएको बचतको पैसा हाल्छु भन्ने हो भने इन्भेस्टिङै कायदाको टुल्स हो। यहाँ अब घटनाक्रम अहिले के देखिन थालिसक्यो भने मान्छेहरूले प्रोफिट बुक गरेको ठाउँभन्दा कम्पनीहरू माथि माथि गइसके। मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, मान्छे अस्ति पहिलाको लो प्राइस खोजेर बसेका छन्। यहाँ ट्रेड गर्ने मान्छे प्रोफिट बुक गऱ्यो भने माथि गइसक्यो। अब पहिलाको लोमा भेट्टाएँ म, यो सबै पैसा ल्याएर हाल्थेँ, करप्प झुम्म उठाउँथेँ भनेर दारा किटेर बसेका छन् मान्छे, किन आएन भनेर। बुझ्नुहोस् कुरो त्यति हो।
होइन, फेरि यस्तो हो नि त, समग्र ट्रेडरलाई जबसम्म मार्केटले झुक्काउन तबसम्म मार्केट माथि पनि त जाँदैन नि।
तपाईँ
त्यो त यथार्थै हो नि, त्यो त रियालिटी नै हो नि।
हो कुरो त्यति हो, फिनिस। ट्रेडरहरूले बुल बजारमा गर्ने भनेको 300मा प्रोफिट बुक गर्ने, 350मा गएर फेरि माथि गएर किन्ने, 400मा प्रोफिट बुक गर्ने, फेरि 500 पुगेपछि किन्ने हो। तर इन्भेस्टिङ हो भने 300मा किने मान्छेले एकचोटि 500मा बेच्न पाउँछ। कति खान्छ? 200 रुपियाँ खान्छ। ट्रेडरले कति खान्छ? 50 रुपियाँ खाला, 100 रुपियाँ खाला। तर इन्भेस्टरले 200 खान्छ। इन्भेस्टरले जति खान्छ ट्रेडरले कम खान्छ, होइन?
प्रत्येक ट्रेड सक्सेसफुल भयो भने बेसी पनि कमाउला, होइन अब सक्सेसफुल हुने त्यहाँ रिस्क त्यति नै भइरहन्छ, त्यो अनुसारले कम पनि कमाउन सक्ला। त्यो त भन्न कहाँ सकिन्छ लक्ष्मण दाइ।
होइन, त्यस्तो अहिले हाम्रो भाष्य चाहिँ के छ भने इन्भेस्टमेन्ट गर्ने चाहिँ कमर्सियल ब्याङ्कमा अनि ट्रेड गर्ने चाहिँ फाइनेन्स हाइडमा भन्ने छ। त्यस्तो मात्रै होइन कि अब हामीले माइक्रो फाइनेन्समा इन्भेस्ट र ट्रेडिङ पनि गर्न सकिन्छ। आजभन्दा 2-3 महिना अगाडि त्यसमा अलिकति लगानी गरे भए इन्भेस्ट आधी इन्भेस्टमा छोडे भए पनि हुन्थ्यो अथवा ट्रेडिङ गरे भए पनि फाइदा हुन्थ्यो, लस हुँदैन थियो। त्यस कारणले अब सेक्टर ठ्याक्कै कुनै पनि सेक्टर ट्रेडिङको लागि, कुनै पनि सेक्टर इन्भेस्टको लागि भन्ने मात्रै हुँदैन क्या। त्यस्तो बिचको सेक्टरहरू जसलाई इन्भेस्ट पनि गर्न सकिन्छ, ट्रेडिङ गर्न सकिन्छ, अथवा नन लाइफहरू, लाइफ इन्सुरेन्सहरू पनि भयो, त्यो दुइटै गर्न सकिन्छ। केही हाइडोहरूलाई पनि त्यसै गर्न सकिन्छ। त्यस कारण त्यस्ता सेक्टरहरू चुज गऱ्यो भने हामीले आधी ट्रेडिङ गरेर आधी इन्भेस्टमेन्टमा छोड्दा पनि केही फरक पर्दैन, त्यसै गर्न सकिन्छ नि त्यस्ता केही सेक्टरहरू, केही चिजहरूलाई, केही सेक्टरको केही सेयरहरूलाई त्यस्ता सेक्टरहरूमा जाँदा नि हुन्छ।
सकिन्छ दाइ, किन नसकिने। मैले फाइनेन्स लिएर, मैले अब इन्भेस्टमेन्ट भनेर फाइनेन्स लिएर चाहिँ प्लेजमै हालेर राखिरहेको छु आनन्दले, त्यो सकिहालिन्छ नि, किन नसकिने। तपाईँले अब कुन ठाउँमा कुन प्राइसमा समाउनु भएको छ त्यसमा डिपेन्ड हुन्छ क्या। अब मैले आफैले पहिलाको बुलमा गल्ती गरेको 2900 हुँदै गर्दाखेरि ब्याङ्क इन्भेस्टमेन्ट गरेँ, अब आज त्यो 2900को प्राइस र आजको प्राइस कति फरक छ होइन। त्यही भएर अब यो सेक्टर स्टक भन्दा पनि कुन प्राइसमा समातिएको छ त्यसमा डिपेन्ड हुन्छ कि। अब इन्भेस्टमेन्ट त अब अस्ति 2900 3000मा त राम्रो इन्भेस्टमेन्ट गरे भने हजुर ब्याङ्कमा मजाले ब्याङ्क भएभरको सब सेफ साइड भन्दै किन्दै ब्याङ्क किनेर राखेकै हो होइन। अब गलत टाइमिङमा अब सेक्टर राम्रो थियो, टाइमिङ गलत पर्यो हेर्नुहोस्, त्यही भएर कहाँ भन्न सकिन्छ र
गौतमजीले भनेको कुरा बल्ल भयो क्या, 3000मा इन्भेस्टमेन्ट गरियो, 1800मा चाहिँ तपाईँको बल्ल ट्रेडिङ गरियो भन्ने कुरा मिल्यो त गौतमजी? त्यही हो क्या, अहिले भनेको इन्भेस्टमेन्टै होइन र भने।
होइन, यस्तो हुँदैन क्या हरिजी। अब अहिले तपाईँलाई मलाई सोध्नुहुन्छ भने मेरो 70% लगानी, 70% मेरो ट्रेडिङ छ, 30% मात्रै मैले इन्भेस्टमेन्ट गरेर बसेको छु। हेर्नुहोस्, जब मार्केट, मैले बारम्बार यहाँ भनिरहेको हुन्छु, जब मार्केट 2200 कटेपछि कुल्ले राम ठोक्छु भनेर मैले के 2400 कटेपछि कुल्ले ठोक्छु भनिरहेको छु। कुल्ले ठोक्छु भनेको मैले अहिले गरेको मेरो ट्रेडिङबाट जुन सक्सेस रेट अथवा जुन हिसाबमा मैले मेरो पुरानो लस कमाएको त छैन, हेर्नुहोस् पुरानो लस कभर गरिरहेको छु, त्यो लस कभर गर्ने हिसाबमा जाँदाखेरि अब मार्केट 2400 हुँदाखेरि मेरो लस पुरै कभर भइसक्छ। अब बाँकी रहेको पैसा चाहिँ अब मैले जुन अहिले अलिअलि समातिरहेको छु र बाँकी रहेको मैले इन्भेस्ट गर्ने भनेको 2400 माथि कटेपछि म ट्रेडिङ गर्दिनँ के, मेरो पैसाहरू चाहिँ इन्भेस्टमेन्ट हुन्छ क्या।
त्यो 27 तोला सुन पनि हिसाब गर्नु है, त्यो
हो,
त्यसपछि म छुकछुक गर्न पनि सक्दिनँ,
27 तोला सुन पनि हिसाब गर्नु है।
त्यो त हो गौतमजी।
त्यसपछि मेरो इन्भेस्टमेन्ट हुन्छ के।
गौतमजी, भाउजूको सुन पनि तिर्न छ है, नबिर्सिनु है।
जुन जुन कम्पनीको मूल्य माथि गएको छ त्यसमा ट्रेड हुन्छ, जुन कम्पनीको मूल्य तल लोमा हुन्छ त्यो त इन्भेस्टमेन्ट हुन्छ नि। कम्पनीको मूल्य हाई भएपछि पो ट्रेड हुन्छ त, होइन भने?
हरिजी यस्तो हुन्छ के हरिजी, कस्तो हुन्छ भने जस्तो तपाईँलाई कन्फर्म छ, यो मार्केट चाहिँ तपाईँको योभन्दा के अरे अब सरासर माथि नै जान्छ भन्यो भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ होइन। जस्तो तपाईँलाई मैले इक्जाम्पलै दिनुपर्दा आजभन्दा अगाडिको तिनवटा स्विङ 2200को तिनवटा स्विङमा मैले अब यो माथि नै जाने हो भनेर मैले बेचिनँ। हेर्नुहोस्, मेरो स्टकहरू बेचिनँ, नबेचेको स्टकमध्ये कुनै स्टक आजसम्म नाफा छ, कुनै स्टक म माइनसमा गइसकेँ हेर्नुहोस् होइन। अब त्यो मैले त्यसलाई त अब गलत भन्ने कि सही भन्ने त भन्नुहोस् त। नाफा भएको स्टकलाई त सही भनेर लिन सकिएला, तर कुनै स्टक त त्यो प्राइसमा अस्तिको फर्स्टको 2200को भन्दा तल आइसक्यो, अब त्यसलाई मैले के भने अब गलत भन्ने कि सही भन्ने त भन्नु,
अनि यो
धेरै राम्रा कम्पनीहरू
त्यो भएर थाहा चाहिँ हुँदैन एक्ज्याक्टली हेर्नु।
6 महिनाको ब्याज पनि एड गर्नु है गौतम सर।
होइन।
अनि त्यसमा ब्याजहरू एड गर्दाखेरि त हामी घाटामा गइरहेको हुन्छौँ क्या। त्यही भएर अब कुन कसैलाई मान्छेलाई गफ दिनलाई भन्नलाई सजिलो हुन्छ, तर विस्तृतमा चाहिँ तपाईँको के गर्ने भनेर चाहिँ उसको पैसा कस्तो, कहाँबाट लिएर आएको पैसा, ब्याज तिर्नुपर्ने पैसा हो कि होइन, उसले लगानी गरेको पैसाले कति चाहिँ रिस्क लिन सक्छ होइन। म चाहिँ एकदम हाई के भोलेटाइल स्टक किन्छु, म घाटै पऱ्यो भने बरु 6 महिनापछि म चाहिँ उ गर्छु, कमाउँछु, अथवा म 5%मा स्टप लस गर्छु। अझै उसको डिपेन्ड हुन्छ कि अर्काको पैसामा डिपेन्ड हुन्छ क्या। तर हामीले चाहिँ बारम्बार चाहिँ हामी विज्ञता हासिल गर्न अथवा विज्ञता देखाउन प्रश्न पार्नको लागि चाहिँ एडभाइस दिन्छौँ होइन, यस्तो गर्दा राम्रो उस्तो गर्दा राम्रो भन्न छ, तर त्यो मलाई मिल्ला अनि अर्को एकजनालाई मिल्ला, तर बाँकीको चारजनालाई चाहिँ मिलिरहेको हुँदैन क्या। त्यही भएर मैले बारम्बार भन्छु होइन, आफ्नो गरौँ अरूको टाउको नदुखाउँ भन्छु क्या। भन्नुको कारण त्यही नै हो क्या, मेरो पैसा कसको हो मलाई मात्रै थाहा हुन्छ क्या।
होइन, तपाईँको कुरा त सुनिरहेको हो होइन, तपाईँको कुरा त सुनिरहेको हो, ठिक छ। तर मैले भनेको तपाईँ जब कम्पनीको मूल्य एकदम तल हुन्छ बेलामा त इन्भेस्टमेन्ट हुन्छ। अब चाहिँ कम्पनीले एकदमै धेरै माथि मूल्य पुग्यो भने त्यो बेला रिस्क देखेर ट्रेडर बन्ने त हो नि। तर अहिले ब्याङ्कको 200 मुनिको ब्याङ्कमा पनि अब ट्रेड गर्ने भन्नेको नलेजमा मात्रै बोलेको हो। अब धेरै बोल्न त म भ्याउँदिनँ गौतमजी, त्यति मात्रै कुरा हो क्या।
मलाई पनि त्यही लाग्छ हरिजी, मलाई पनि त्यही लाग्छ होइन। अब यो 200 मुनिका ब्याङ्कहरू छन्, यत्र ब्याङ्कहरू छन्, यस्तो ब्याङ्कमा ट्रेडिङ किन गर्ने भन्ने मलाई पनि लागेको हो।
गौतम सर, यस्तो।
हेर्नुहोस्, मैले पनि एक किता नबेचिकन ब्याङ्क बसेको छु। यहीँ माथि बसिरहनु भएको हाम्रो बिएस सरले चाहिँ सेम स्टक किनेको, उहाँले सेल गरेर अहिले त्योभन्दा मुनिको प्राइसमा हाईमा बेचेर तलको प्राइसमा लिन भ्याउनु भयो, तर मैले भ्याइनँ। अब मेरो इन्भेस्टमेन्टले नाफा कमाएन, अब उहाँले भोलि त्यो स्टकलाई फेरि गरिदिनु, बिचको नाफा फेरि एड भयो नि उहाँलाई त, त्यति नै लगानीले धेरै किता आयो।
होइन गौतम, त्यसो हो, बिएससीको जति नलेज छ, उहाँको जति नलेज छ भने त मजाले ट्रेड गर्न पाइयो त।
सेम लगानी थियो उहाँको र मेरो, किता त धेरै आयो, उहाँले बिचमा एकचोटि बेचेर फेरि किन्न पाउनुभयो।
तर उहाँको जति नलेज कम हुने मान्छेले त ट्रेड गर्नु हुन्छ नि त।
हो, एक्ज्याक्टली हो, मैले भनेकै त्यही हो हरिजी।
मैले एक्ज्याक्टली अघि भने कि त्यही त हो नि हरिजी, मान्छेले इन्भेस्ट गर्ने भनेको लगानी गर्ने भनेको त्यो थाहै हुँदैन क्या। उसको टेक्निक कतिको छ, उसले टिएमएसमा कतिको टाइम दिन भ्याउँछ, उसले कतिको टिएमएसमा खेल्न सक्छ, त्यसमा डिपेन्ड हुन्छ भनेर अघि फर्स्टमा भने कि त्यही कारणले हो क्या। त्यही भएर हामीले चाहिँ त्यो एडभाइस आफ्नो लागि काम लाग्न सक्छ, किनभने हामीले हाम्रो पैसा हेरेर चलफल गरिरहेको हुन्छौँ, आफ्नो हाम्रो क्यापेसिटी कति छ त्यही अनुसारले चलफल गरिरहेको हुन्छु। तर सक्सेस रेट के हो भनेर चाहिँ हिजोको विगतदेखि केलायौँ भने यहाँ बस्ने धेरैजना साथीहरू चाहिँ डुबेरै बस्नु भएको छ। त्यसलाई केलाउनु, त्यो आफ्नो विगत हिजोको केलाएर भन्ने भने एडभाइस दिन सक्ने क्यापेसिटी चाहिँ कसैको पनि देख्दिनँ है सर म।
मेरो बुझाइ चाहिँ के हो भने पछाडि आफूलाई इन्भेस्ट गर्छु जस्तो ठिक लाग्यो भने इन्भेस्ट गर्ने हो, ट्रेड गर्न ठिक लाग्यो भने ट्रेड गर्ने हो, सिधा कुरा।
तेरो छ भनेर भन ल भनेर।
ल
कुरो सही हो हेर्नुहोस् सन्दीपजी, त्यही भएर चाहिँ कतिखेर के हुन्छ हामीलाई थाहा हुँदैन।
म त ढिलो आइपुगेँ। गौतमजी, तपाईँ हक्कानीको चाहिँ किन हो?
टिएमएस एक घन्टा अगाडि टिएमएसमा बस्नुभन्दा अगाडि चाहिँ बाई गर्छौँ कि सेल गर्छौँ थाहा हुँदैन हामीलाई।
तपाईँ हक्कानीको मात्रै सुने मैले, त्योभन्दा अगाडि के भएको थियो मैले सुन्नै पाइनँ कि।
मैले सुन्दा चाहिँ मेरो त एकछिन नेट हरायो।
त्यही त, म त ढिलो आइपुगेँ गौतमजी, हक्कानीको सुने, कुरो कहाँबाट कहाँ पुग्यो थाहा पाइनँ मैले। अनि तपाईँले चाहिँ त्यो भाउजूको सुन चाहिँ तिर्नुपर्छ है, जिन्दगी बिर्सिनुहुन्न भाउजूले। हेर्नुहोस्,
मेरो पनि तिर्न बाँकी छ है।
तपाईँले आफ्नो साउ मात्र निकालेर भाग्छु भन्नुभएको हेर्नुहोस्, तपाईँ त्यो सम्भव छैन।
मदनजीले पनि तिर्न बाँकी
हेर्नुहोस्,
होइन,
कसले भनेको इन्भेस्ट गर्ने भनेर? कसले भनेको?
म तपाईँलाई सम्झाइदिन्छु है, चिन्ता नलिनु।
साउ निकाले, मैले साउ निकालेर भाग्छु भनेको ट्रेडिङ चाहिँ मैले गर्न सक्दिनँ क्या।
हेलो हेलो
मैले यहाँ कतिजना साथीहरू, म नाम चाहिँ मैले भनिनँ धर्के शास्त्रीजी होइन, यहाँ मैले धेरैजना साथीहरूको सुनिरहेको हुन्छु, दुई
ए
गौतमजीलाई, गौतमजी, गौतमजी, गौतमजी,
चारजना साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ 2200 कट्यो भने ट्रेडिङ गर्न सक्नुहुन्न हेर्नुहोस्।
गौतमजी, अब म चाँदीको सिक्का लिएर भेट्न सुन्नु न
2200को कुरा गर्नुहुन्छ। अस्ति त्यो माइक्रो 5% बढ्दा होइन बेचेर अनि त्यसपछि हक्कानेर मान्छेहरूलाई गाली गरेको सम्म मलाई थाहा छ हेर्नुहोस् होइन।
गौतमजी, म चाँदीको सिक्का लिएर
ब्याङ्क पनि साथीहरूले अस्ति चाहिँ कसरी बचाएको नि थाहा छैन, यसपालि चाहिँ हेर्नु होला 2 दिन बढ्यो भने बेचिहाल्छन् ब्याङ्कहरू यसपालि।
हो ल हेर्नुहोस् ल, हो ल। अनि यहाँ मान्छेहरू यस्ता मान्छे छन् जसले 2200 कट्यो भने ट्रेडिङ गर्न सक्दैनन् हेर्नुहोस्। अब मेरो क्यापेसिटी पनि त्यही नै हो, 2400 कट्यो भने म ट्रेडिङ गर्न सक्दिनँ हेर्नुहोस्। म आफ्नो क्यापेसिटी 2400मा देखाएको छु होइन, तर यहाँ मैले मान्छेहरू 2200 कट्यो भने ट्रेडिङ गर्न नसक्ने साथीहरू पनि देखाएको छु है।
चाँदीको सिक्का लिएर कतिखेर आऊँ? म गुरु ठाकुरलाई लिएर कतिखेर आऊँ? ए गुरु, ए गुरु,
यहाँ 24 घन्टा क्लब हाउसमा पनि।
कमलजीले के भन्नुभएको छ?
म गुरु बनाउन कतिखेर आउँछु चाँदीको सिक्का लिएर भन्नु पहिला।
कमलजीले के भन्नुभएको छ?
तर कमल दाईले चाहिँ होइन है, कमल दाईले चाहिँ त्यो 100
कमलजीको कुरा सुन्न पाइएन।
म चाँदीको सिक्का लिएर गौतमजीलाई गुरु बनाउन आउने भए एउटा सिक्का लिएर दर्शन गर्न कतिखेर आऊँ, कहाँनिर आऊँ, ल भन्नुहोस् गौतमजी।
रुपियाँ माथि पनि किन्न सक्नुहुन्छ है।
के कुरामा दर्शन गर्ने हो त्यो पनि कुरा प्रश्न त।
कुरा आज
प्रश्न गर्नुभयो।
कसरी कारोबार गर्नुपर्ने रहेछ, कसरी ट्रेडिङ गर्नुपर्ने रहेछ भन्ने कुरो गौतमजीले प्रश्न गर्नुभयो।
ए त्यो त
यसको लागि
ल हेर्नु, गौतमजीलाई चाहिँ यत्तिको हक्कानिनुको सट्टा बिएसजीसँग केही सिक्नुहोस् भन्ने कुरा आयो हेर्नुहोस् च्याटमा।
अनलाइन
ए सन्तोष सर, फेरि त्यो गौतम सरले भाउजूको सुन मात्र सुन नतिरेर पनि हुन्न, तिर्नै पर्यो, तिरेर पनि हुन्न, फेरि जतिचोटि तिरे पनि सकिन्न हिसाब, के गर्ने हो?
होइन, त्यो 9को 27 तोला भएको छ, मैले हिसाब गरिरहेको छु। अब अर्को वर्ष हेर्नु 36 तोला हुन्छ त्यो, अर्को वर्ष 36 तोला हुन्छ त्यो।
कसरी सकिन्छ त भने यता सुनको भाउ बढिया छ, सुनको भाउ बढिया छ, कहाँबाट सकिनु अब त्यो तिरेर?
अब अर्को वर्ष अझै तिर्नु भएन भने गौतमजी तपाईँले साउनसम्म तिर्नु भएन भने साउन लाग्यो भने 36 तोला हुन्छ त्यो।
सुन डबल हुने, स्टक फेरि जहाँको त्यहीँ हुने होला गौतमजी, हेर्नुहोस् है, फेरि सुन पनि जति
यो सस्तो सुन,
त्यही त हेर्नु न
एक वर्ष
एकचोटि दुईचोटि तिरेर हुन्न,
यहाँ
जति लिनु भएको छैन
तिनचोटि नतिरी
यो सस्तो सुन
त्यो वर्ष है त्यो।
सकिन्न।
नभएर पाउँछन् है, 2 लाख पुगेको दाम गरेको सुन।
यसको जिम्मेवारी चाहिँ हाम्रो सुभाष दाईले लिनुपर्ने हो। सुभाष दाईले कसैलाई चाहिँ म लकेट दिन्छु भने त्यही मौकामा ए यसले चाहिँ लकेट पाउने भयो, म पनि के कम भएको सुन बेचेर त्यो लकेट भन्दा ठुलो लकेट बनाउने गरेर के पैसा कमाउँछु भनेर बेचिहालेँ। लकेट पाउँछु भन्नेले पनि लकेट पाउने भन्दा बेसी घुमायो। अब मेरो त झन् कुरै नगरौँ।
दिनेले भनेको
अनि त्यो 550मा किनेर अनि त्यो 400
सुभाषजीलाई मैले अस्ति भनेको त हो नि, तपाईँले सुनको
लकेट भन्दा पकेट रित्तेको थाहा भएन होइन?
सबैको सुन रित्याइदिनु भयो तपाईँले सुभाषजी।
अनि अनि गौतम सर, अनि गौतम सर घरमा चाहिँ भनेदेखि त्यो नुन कम हुँदाखेरि चाहिँ भने नुन थपिदिन्छ कि थपिदिँदैन नि हिजो आज त्यस्तो हुँदाखेरि?
भनेको बेलामा आउनु त।
होइन,
गाह्रो छ, गाह्रो गाह्रो
सुभाषजीले खै
नुनचारको भयो भने आज गौतमजीले नुनचारको भयो भने गौतमजीले अलिकति चिनी ल्याऊ भन्नुहुन्छ अरे नुनमा मिसाउनलाई।
छ, गाह्रो। होइन होइन, अब हेर्नुहोस् यस्तो सिचुएसनमा पुगिया छ कि त्यो खोले पकाएर दियो भने पनि पुलो हो भनेर खानुपर्ने अवस्थामा पुगिया छ हेर्नुहोस्।
गौतम सर।
चुपचाप खायो जुरुक्क उठ्यो होइन।
हो ल हेर्नुहोस्, यहाँ म मात्रै होइन, आरबी दाईलाई पनि थाहा छ, चुपचाप खाने जुरुक्क उठ्ने, जे जस्तो पाक्छ त्यस्तै।
दायाँ बायाँ क्वेसन केही छैन।
ए दायाँ बायाँ क्वेसन छैन, न मिठो नमिठो अचार तरकारी, दुई थरी तरकारी एक थरी तरकारी केही छैन।
भनेपछि त अनि त्यो गौतमजीले हाम्रो आरबी सरको सिकेको हो कि आरबी सरले गौतमजीको सिकेको, ल भन्नुहोस् यहाँ।
होइन, त्योभन्दा नि यस्तो पहिला चाहिँ खाना खाना तिमी खाएर आऊ भन्ने, अनि खाना मिठो भएको खाने, अरू टोइलेटमा फालिदिने, अनि पानीले बगाउने आउने, त्यहाँ राख्ने अनि थाहा हुन्छ हो।
गौतम सर,
त्यसो गर्नु पर्छ।
हाम्रो अनुजीले के भन्नु खोज्नु भएको जस्तो लागेको थियो मलाई।
गौतम सरले अघि सुनको कुरा गर्नुभयो नि, सुभाष सरसँग कुरा गर्छु भने।